ढल्नुभएको?
सायद टेन्सनले होला। यसो हेर्दा केही पनि खानु भएको जस्तो देखिन्न। भोकले होला।
खै त्यसैले ढलेको होला।
मैले तपाईँलाई यो गाउँमा अहिलेसम्म देखेको छैन। घर कहाँ हो र कहाँ जान लाउनु भएको?
शिवपुरी जान लागेका। हेर्नु न, गाडीले छोडेर हाम्रो सामान जति सबै गाडीमै छुट्यो।
दाइ, नमस्कार।
नमस्कार।
मेरो छोरालाई देख्नुभयो?
देखेको छैन। कता हिँड्यो आत्तिएर?
हिजोदेखि मेरो छोरा घरमा आएको छैन, खोज्दै हिँडेकी।
म बुझ्ने भइसकेँ, मलाई चित्त दुख्छ भनेर तपाईँले यस्तो भन्नुभएको।
नानी त निकै ज्ञानी रहेछ है तपाईँको छोरी त।
त्यही ज्ञानी छन् र त सबैकी प्यारी छन्। मलाई त अब ऊ बिना बाँच्नै सक्दिनँ जस्तो लाग्न थालिसक्यो। उनै मेरो संसार भइसकिन्। कोही केटी मान्छेहरू खराब नियतले आएका होलान्, कोही बाध्यताले आएका होलान्, कसैले झुक्क्याएर ल्याइएको हुन्छ। त्यसमध्ये म पनि एउटा झुक्क्याएर आएकी हुँ।
संसारका अभागी मान्छेहरूमध्ये एक अभागी मान्छे म पनि हुँ।
मलाई कस्तो भोक लाग्यो, केही खान दिनु न।
हे भगवान, अब के गरौँ? साथमा पैसा पनि छैन। मेरो नानीलाई चटपटी दिनु न, तर मसँग पैसा छैन। बिचरा भोकै रहेकी छे। बरु म तपाईँको पसलको सबै काम गरिदिन्छु।
त्यसो भनेर कहाँ पाइन्छ दिदी?
यहाँ मैले भनेको चल्छ। तिमी पनि मैले भनेको मान।
फाटेको मन।
केही होइन, आज सीताको हातबाट एउटा रावणको हत्या भयो। जाउँ हिँड्नु। लिनुहोस्, यो हजुरको हक हो। कुनै दिन सहयोग गर्नु होला, तर आज लिनुहोस्, हामीसँग पैसा छ।
तिनीहरू पुगे कि पुगेनन्? हिजोदेखि फोन पनि लाग्दैन। तैँले एकचोटि विचार गरौँ है त।
उपलब्ध हुन सकेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
भएको? जाउँ न, हिँड्नु छिटो, अहिले ढिला हुन्छ फेरि।
त्यही त, किन रोकिनु भयो एक्कासी केही नभनी?
तपाईँलाई अघिदेखि एउटा कुरा सोध्न मन थियो।
मसँग एउटा कुरा सोध्न मन लाग्यो रे, के कुरा भन्नु न?
तपाईँसँग हिजो पैसा थिएन। रचनाले माग्दाखेरि तपाईँले झुटो बोलेको मलाई राम्रोसँग थाहा छ। फेरि यो पैसा अचानक कहाँबाट आयो? कि कतै गलत काम त, मतलब म बुझ्न चाहन्छु।
हो, तपाईँले भनेको ठिक हो, मसँग पैसा थिएन। तर तपाईँहरू त्यत्रो समयसम्म झगडा पर्दा नि म आइनँ, किन ढिला भयो भनेर सोध्नु भएन।
म त्यो पनि सोध्न लागिरहेकी थिएँ, किन त्यत्रो बेर लगाउनु भयो भनेर।
मैले रचनालाई मसँग पैसा छ त भने, तर मसँग पैसा थिएन। अनि मलाई थाहा छ तपाईँसँग पनि थिएन भनेर। फेरि नानीले कतै होटलमा गएर माम खाने भन्ने, हामीले पैसा छैन पनि भनौँला, नानी चुप पनि लाग्लिन्। तर त्यता मान्छेले तपाईँ र मलाई कस्तो सोच्लान्? जब एउटा बच्चालाई केही नखुवाएर भोकमोकै मार्यो भनेर नराम्रो भन्लान्। अब त्यति बेला मेरो त छँदैछ, तपाईँको मन कस्तो होला भन्ने सोचेँ। अब पैसा त जसरी नै चाहिन्छ, त्यही सोचेर तपाईँलाई झुटो बोलेर अगाडि पठाएर जङ्गलमै एक भारी दाउरा बनाएर होटलमा लगेर बेचेर पैसा लिएर आउँदै गर्दा यता यस्तो भयो। सायद म समयमा आएको भए यो घटना घट्थेन होला। मलाई माफ गरिदिनुहोस्।
होइन, मैले गलत सोचेकी रहेछु, बरु मलाई चाहिँ माफ गरिदिनु। मैले त सोचेकी थिएँ तपाईँले कतै गलत काम त गरेर ल्याउनु भएन, तर त्यस्तो होइन रहेछ। म चाहिँ गलत रहेछु। सक्नुहुन्छ भने मलाई माफ गरिदिनु है।
अङ्कल, मैले गर्दा तपाईँहरूले धेरै दुःख पाउनु भएको छ। मबाट गल्ती भयो, मलाई माफ गरिदिनुहोस्।
के भनेको नानी यस्तो? म अङ्कल होइन? अनि हामी ठुला मान्छेले सानो नानीलाई माम खुवाउने, नाना किनिदिने कर्तव्य होइन? अनि सानो मान्छेले माफी माग्नुपर्छ त?
यस्तो खराब कलियुगको समयमा हजुर जस्तो मान्छे पाउँदा एकदमै खुसी लागिरहेको छ।
नत्र हिजो देखिहाल्नुभयो।
कस्तो हालत भएको थियो भनेर।
राम्रो मान्छे होइन, दुःख र पीडालाई चिरेर आएको मान्छे हुँ। अनि यो समाजले दिएको एउटा कर्तव्यनिष्ठ छोरा। छोरा मान्छेले सबै पीडा सहनुपर्छ, छोरी मान्छेले होइन भन्ने विचार भएको मान्छे।
यसको मतलब छोरी मान्छे कमजोरी हुन्छन् भन्न खोज्नु भएको तपाईँले?
होइन होइन, छोरी मान्छे त कति महान हुन्छन्। छोरी मान्छेको जस्तै धैर्यता र सहनशक्ति भएको छोरा मान्छे पनि हुनुपर्छ भन्न खोजेको हुँ। भयो, छोडिदिउँ यो कुरा। कुरामा कुरा चल्यो भने दिन बित्छ रात बित्छ, कुरा सकिँदैन। ढिलो हुन्छ, जाउँ।
अँ जाम, हिँड्नु, अहिले ढिला हुन्छ।
हुन्छ, जाउँ।
नमस्ते आमा।
नमस्ते आमा।
नरौ, काममा जानुभएको होला नि, अहिले आउनुहुन्छ होला नि, एकछिन बसौँ न है, बस।
अब कहिले आउँदिन होला सायद।
मतलब तपाईँले भन्न खोज्नु भएको के हो?
हामी कसैले नभनी सपना कुवेत गएछ। हामी त हरायो भने सपना भनेर यताउति खोजी गऱ्यौँ। एकैचोटि कुवेतबाट फोन आयो, कसैले नभनी गएकी रहेछ। अब कसलाई के भन्ने? त्यही कुरामा सपनाको बुवा पनि चिन्तामा डुबेर बसेका छन्। सारा घर लथालिङ्ग छ।
के भन्नुभएको हजुरआमाले?
मनमा किन भइरहेछ जोडी ढोकर छुट्या जस्तै किन आज भइरहेछ।
के भन्नुभयो भन्नु न। आमा अब कहिले आउनुहुन्न हो? मलाई उहाँको धेरै माया लागिरहेछ।
आउनुहुन्छ, किन आउनुहुन्न? आफ्नो छोरीलाई बिर्सिनु सक्छ नि त आमाले। तिम्रो लागि नयाँ नयाँ कपडा, मिठो मिठो खानेकुरा लिन जानुभएको छ अरे। धेरै पैसा कमाएर तिम्रो लागि मिठो मिठो खानेकुरा, नयाँ नयाँ कपडा लिन कतार जानुभएको रहेछ आमा। हेर त तिम्रो आमा कति महान छिन्।
मलाई हजुरआमाले भन्नुभएको थियो यो संसारमा आमा नै ठुलो रे, तर तपाईँले भन्दै हुनुहुन्छ आमा भन्दा ठुलो पैसा। कसरी?
नानी, अहिले तिमी यस्तो कुरा बुझ्दिनौ, जब म जत्रो हुन्छौ नि त्यसपछि बुझ्नेछौ। ल त आमा, अब हामी जान्छौँ।
आज यति बसौँ न नानी, एक दिन भए पनि आराम हुन्छ।
पीडा नै पीडाले पोलेको जिन्दगीलाई एक दिनको आरामले के मिल्दैन आमा?
ल लाग्छौँ हामी। आऊ नानी।
नै म जान्न, मलाई आमा चाहियो। नै म जान्न, मलाई आमा चाहियो। नै म आमालाई लिएर मात्र जान्छु। नै नै म जान्न, म आमालाई लिएर मात्र जान्छु। नै
यसरी रोएर
नै म आमालाई लिएर मात्रै जान्छु। नै म जान्न, आमा, म आमालाई लिएर मात्र जान्छु। नै नै म जान्न, आमालाई लिएर मात्र जान्छु।
यसरी रोएर हुन्न नि नानी, आऊ।
नै नै म आमालाई लिएर मात्र जान्छु।
नानी, नानी रचना, नानी यस्तो भन्नु हुँदैन, तिमी त ज्ञानी मान्छे हो नि।
नै म आमालाई लिएर मात्र जान्छु। नै।
हेर, हामी तिम्रो आमालाई लिन आएको, तर आमा त कुवेत गइसकेकी रहेछ।
जाऊँ अब।
त्यसो भए हामी नै कुवेत जाऊँ न, जाऊँ न, जाऊँ न, जाऊँ न। कुवेतबाट आमालाई भेटेर घर जाम्ला।
नानी, कुवेत धेरै टाढा छ, कागजपत्र बनाउनु पर्छ। हामीलाई जाँदा दुई दुई वर्ष लाग्छ। तिमी सोच त, हजुरआमा घरमा एक्लै हुनुहुन्छ, त्यही माथि बिरामी हुनुहुन्छ। तिमी आफै सोच त, केही गर्न सक्नुहुन्न। आमालाई खाना बनाएर कसले दिन्छ हामी गएपछि? यदि हामी कुवेत गइहाल्यौँ भने आमाको ख्याल कसले गर्छ? तिमी आफै सोच त। अनि तिमी यस्तो बेलामा कुवेत जाने कुरा गर्दैछौ, सोच त हामी गएपछि हजुरआमाको के हालत हुन्छ?
सरले भने जस्तै गर, म नुन तेल लिएर आउँछु।
हस्, तर हजुरआमा, आमाले थाहा पायो भने मार्छिन्।
आमाले थाहा पाउँदिन नानी, म नुन तेल लिएर आउँछु अनि त स्कुलबाट फर्केपछि त लिएर घर जा, म बिस्तारै आउँछु। गाउँ डुलेर आएको भन्छु अनि थाहै पाउँदिन नि।
जस्तो आफ्नो बाउ त्यस्तै थियो भने
बढी हुन्छ।
नहीं नै पाइला सारिस कि मरिस त।
जा नानी जा, म तेरो आमालाई सम्हाल्छु। ल जा।
ए रचना।
बुढेसकालले छोएछ अब त, यति पोको नि बोक्नु नसक्ने भएछु।
मैले तपाईँलाई नबोक्नु भनेको होइन, तपाईँ त बुढी भइसक्नु भएको छ, छोडिदिनु, म बोक्छु।
तैँले जिद्दी नगर्नु नानी, सक्दिनस् क्या,
म सकिहाल्छु नि,
सक्दिनस् क्या, जिद्दी नगर, सक्दिनस्, छोड्दे छोड्दे के सक्दिनस्, गरुङ्गो छ।
सकिहाल्छु नि,
ल जिद्दी नगर त, म बोक्छु के, छोड्दे। ल ल ल ल्याएर त यो त्यस्तरी हल्लिएकी छे।
सकिहाल्छु नि।
यसरी माया नगर है नानी, फेरि पछि मैले सम्झे सम्झिरहनु पर्छ।
किन हजुरआमा मैले माया गर्न नहुने र?
हुन्छ नि, अब 16-17 वर्ष पुगेपछि त बिहे गरेर अर्का घर गइहाल्छेस्, अनि सम्झेर रुनु पर्दैन त।
अह, त्यस्तो हुँदैन। म तपाईँलाई लिएर मात्र बिहे गर्छु, नत्र म बिहे गर्दै गर्दैन। हामी हजुरआमाले नछोडौँ, जाम हेर्नु। हजुरआमा बिन्ती छ, आमाले फोन गर्नुभयो भने तिम्रो नानी र सौता आएकी थिए भनेर भन्नु लिनलाई। सबै सौता घर बिगार्न आउँदैनन्, घर मिलाउन पनि आउँछन्। अहिले हामी गयौँ है हजुरआमा।
जमिन।
जन्म पाए कर्म पाइन, कसलाई के भनौँ आमा, कसलाई के भनौँ। तिम्रै माया लाग्यो आमा, कसलाई के भनौँ आमा, कसलाई के भनौँ। मान्छे उडी खाडीतिरै तस्बिर घरमा खस्यो बरीलै। मान्छे उडी खाडीतिरै तस्बिर घरमा खस्यो बरीलाई। जुनी जुनी नबिर्सने कस्तो याद बस्यो बरीलाई। जुनी जुनी नबिर्सने कस्तो याद बस्यो बरीलाई।
नानी, स्कुलमा राम्रोसँग गरेर आउनु है।
हुन्छ हजुरआमा।
रचना, कहाँ हो फेरि बिहान बिहानै? हँ,
स्कुल जान लागेको।
होइन, अहिले स्कुल जान भन्छ यसले। के छ र त्यस्तो स्कुलमा यति बिहानै स्कुल जानु पर्ने तँलाई?
आज स्कुलमा नाचको तयारी हुँदैछ त्यसैले।
तैँले कति तँलाई यतिखेर पनि नाच्ने?
हजुरआमा, हाम्री आमा पनि रिसुरी रहेछन् नि।
त्यस्तै हो, त्यसै भन्नु पर्यो।
पहिला पहिला त यस्तै थिएनन्, एक्कासी निष्ठुरी भइन्।
छोरी,
मम्मी, हजुर आउनुभयो? मलाई कति माया लागेको थियो नि।
लाटी, अनि मलाई चाहिँ तिम्रो माया लाग्दैन त? त्यही मायाले गर्दा त म फेरि फर्केर आएँ नि।
अब नजा नजा भन्दा नि जिद्दी गरेर जान्छु भन्छेस्। राम्रोसँग कुरा गर्नु, अरू त के भन्ने खै।
म त अहिले पनि नजा भन्छु, मार्ली त्यसले। त्यसो भए पनि तँलाई थाहा छैन? अस्ति धन्दै मलाई त सिद्धाइ नि।
कति पटक मर्ने हो र प्रसाद? आज मरे पनि भोलि मरे पनि मर्नै पर्ने हो। यदि म मरेर रचना खुसी हुन्छन् भने, यो घरको इज्जत आउँछ भने त्योभन्दा ठुलो म होइन। होइन भने नआत्तिनुहोस्, सबै ठिक हुन्छ।
नानी, त्यहाँ दायाँ बायाँ केही भयो भने तैँले हेरविचार गर है।
हुन्छ हजुरआमा। यही फोटो लगेर जान्छु है हजुरआमा। आमालाई लिन आएको, आमा हुनुहुन्न, यही फोटो लगेर चित्त बुझाउँछु।
जन्म पाए कर्म पाइन कसलाई के भनौँ आमा, कसलाई के भनौँ। तिम्रै माया लाग्यो आमा, कसलाई के भनौँ आमा, कसलाई के भनौँ। मान्छे उडी खाडी तिरै तस्बिर घरमा खस्यो बरीलाई। मान्छे उडी खाडी तिरै तस्बिर घरमा खस्यो बरीलाई। जुनी जुनी नबिर्सने कस्तो याद बस्यो बरीलाई। जुनी जुनी नबिर्सने कस्तो याद बस्यो बरीलाई।
बिस्तारै आउनु है, बाटो अलि अप्ठ्यारो छ। ल त, तपाईँहरूलाई सुनगाभा जाँदा यहीँ यताबाट चाँडो पुगिन्छ। तलतिर सुनगाभाको बस पाइन्छ, बसमा जानु होला। ल त रचना, म जान्छु है, फेरि भेटौँ ल। यो पैसाले घर नपुगिन्जेल केही खानु अनि गाडी चढ्नु है। हस् त, केही गल्ती त्रुटि भयो होला, नरिसाउनु होला, सबै बिर्सिदिनु होला है।
कस्तो कुरा गर्नुभएको, बरु हजुरलाई चाहिँ धन्यवाद छ, हामीमाथि यत्रो उपकार गर्नुभयो। दिदीलाई पनि सम्झेको छ भनिदिनु है। कहिलेकाहीँ समय मिल्यो भने हाम्रो सुनगाभातिर नि आउनु होला। म रचनाको हजुरआमासँग भेट गराइदिन्छु नि।
हस् हुन्छ, हजुरले पनि अब टाढाको नसम्झेर आफ्नै सम्झिदिनु होला। समयले साथ दिएछ भने फेरि भेटौँला।
बाई, हाम्रो घर पनि आउनु है, म कुरिरहनेछु।
मनमा किन भइरहेछ, मनमा किन भइरहेछ, जोडी ढोकर छुट्या जस्तै किन आज भइरहेछ।
किन आज आफ्नै परिवार छुटेको जस्तो महसुस भइरहेको छ? वर्षौं वर्षपछि कोही आफ्नै मान्छे छुटिन लागेको जस्तो भइरहेको छ। अचम्म लागिरहेको छ, किन यस्तो भयो?
जन्म पाए कर्म पाइन, कसलाई के भनौँ आमा, कसलाई के भनौँ। तिम्रै माया लाग्यो आमा, कसलाई के भनौँ आमा, कसलाई के भनौँ। मान्छे उडी खाडीतिरै तस्बिर घरमा खस्यो बरीलाई, मान्छे उडी खाडीतिरै तस्बिर घरमा खस्यो बरीलाई। जुनी जुनी नबिर्सने कस्तो याद बस्यो बरीलाई, जुनी जुनी नबिर्सने कस्तो याद बस्यो